देखि है त अहिलेदेखि
साम जय भोले, जय शिव। यो शैलेश्वर महादेव भगवान शिवले पृथ्वी मन्थन हुँदाखेरि कालकोट विष निस्किएर।
नमस्कार सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, अहिले हामी बनेपाको बुदोल गोसाइकुण्ड जाँदैछौँ।
उचालो
प्रायःजसो साथीहरूलाई थाहा नहुन सक्छ है यो बनेपाको बुदोल गोसाइकुण्ड। आज जनै पूर्णिमाको दिन हो साथीहरू। जनै पूर्णिमाको दिनमा यहाँ गोसाइकुण्डमा एकदमै भिडभाड हुने गर्दछ है। जनै फेर्नेहरूको, मन्दिर दर्शन गर्नेहरूको एकदमै भिड घुइँचो लाग्ने गर्दछ। यो छ नि साथीहरू, यो लेफ्टमा देखिएको चाहिँ आँखाको हस्पिटल रहेछ क्या साथीहरू। हामी जाने यहाँ सिधा माथिबाट हो, त्यहाँ माथि एउटा पार्किङ चाहिँ मोटरसाइकल यहीँ रोक्नुपर्ने रहेछ। अहिले हामी हिँड्दै माथि जाँदैछौँ है साथीहरू। जम्मा 15-20 मिनटको बाटो हो, बिस्तारै उकालो चढ्दैछौँ। तर बाइक गाडीबाट जाने भए पछाडिको बाटो जानु मिल्ने रहेछ क्या साथीहरू। पछाडिबाट माथिसम्म गाडी बाइक पुग्ने रहेछ। हामी चाहिँ यताबाट मुनिको बाटो गई, बाटो थाहा थिएन, त्यही मुनिको बाटो गई तल बाइक रोकेर हिँड्दै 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 जाँदैछौँ।
आधी घन्टाको बाटो छ भन्थ्यो यताको गोसाइकुण्ड जानलाई। यहाँबाट माथि कति घन्टा कतिको बाटो छ दिदी?
हजुर, अब धेरै छैन, 10-15 मिनट जति लाग्छ बिस्तारै जाँदा।
कतिको बाटो छ? ए
छ नि साथीहरू, यहाँको हरियालीले गर्दाखेरि हिँड्दाखेरि पनि त्यति गाह्रो महसुस चाहिँ हुँदैन रहेछ क्या साथीहरू।
त्यहाँ मोटरसाइकल रोक्दादेखि यहाँ 15-20 मिनटको बाटो हिँड्नुपर्ने रहेछ कि।
यो हरियो परियो हेर्दाखेरि मन आनन्द हुँदो रहेछ।
जाँदै गर्नु।
हामी साथीहरू यो अगाडि जोर गणेश आइपुगेका छौँ है साथीहरू। यो जोर गणेश हो
जोर गणेश साथीहरू, बाटोमा आउँदै आउँदै ट्याक जोर गणेश आइपुगेका छौँ हामी।
त्यहाँबाट चलेपछि जानुपर्छ भनेपछि म गइसकेको, म आइसकेको ठाउँ जस्तो है बुढासो त। म आइसकेको ठाउँ जस्तो लाग्छ।
साथीहरू। छ नि यताबाट लेफ्ट साइडबाट गयो भने चन्देश्वर मन्दिर पनि जान पुग्दो रहेछ, जान सकिँदो रहेछ यता लेफ्ट साइडबाट।
आउने रहेछ त साथीहरू, आउँदैछ त बाइक त्यहीँसम्म। आफ्नो त मुनि छोडेर है पुग्नै लाग्यो। आइपुग्यो जस्तो छ साथीहरू। ऊ त्यहाँ भित्र देखिन्छ त मन्दिर, लगभग लगभग पुगेकै हो है साथी।
अहिले हामी मन्दिर आइपुगेका छौँ साथीहरू। मन्दिरको गेट ट्याक्क मन्दिर आइपुगेका छौँ। यो सिधा अगाडि देखिएको त्यहाँबाट जाने हो मन्दिर। यो चाहिँ साथीहरू यहाँ महादेवको 108वटा लिङ्ग
अहिले हामी आइपुगेका छौँ है।
स्थापना गरेको रहेछ क्या साथीहरू।
सुरुमा यहीँ छिरौँ भनेर अगाडि ट्याक्क देखेँ, यताबाट छिर्दै जाउँ भनेर क्या साथीहरू।
महादेव।
यो कुनाको त साथीहरू माछा हो है, माछाको। अर्को कुनामा साथीहरू हात्तीको है, हात्तीको मूर्ति हो।
सहयोग गरौँ, सहयोग गरौँ, सहयोग गरौँ।
यो अगाडिको चाहिँ साँढेको मूर्ति है, साँढेको मूर्ति हो।
म भरतपुर महानगरपालिका
अब हामी कुण्डतर्फ जाँदैछौँ है साथीहरू, यहाँबाट भित्र छिर्ने हो कुण्ड।
लागिन परे दुवै आँखाको नानी गुमेको र आर्थिक अवस्था निकै कमजोर भएको हुँदा उपचारको लागि हजुरहरूको सहयोगी हात बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अनुरोधक दृष्टिविहीन कृष्ण थापा। सबैलाई धन्यवाद।
मेन कुण्ड चाहिँ यही हो है साथीहरू, यो महादेव छ नि अगाडि देख्नुभएको, यही महादेवको मन्दिर भयो यो कुण्ड। पहिला यो महादेव पनि सुटेको रहेछ, सुटेको, अनि पछि मात्र यो महादेवलाई फेरि सिधा खडा बनाएर राखेको रहेछ क्या साथीहरू। धेरै अगाडि चाहिँ सुटेकै रहेछ यो महादेव।
जनै पूर्णिमा मेला लाग्छ भने।
अहिले हामी साइड साइडको यो कुण्डको साइड साइडको मन्दिरतर्फ जाँदैछौँ है साथीहरू।
सरस्वती मन्दिर।
यो चाहिँ नुहाउने कुण्ड है साथीहरू, यो नुहाउने कुण्ड हो। तर उता चाहिँ महादेव बस्ने कुण्ड भयो, यो नुहाउने कुण्ड भयो। तर आज चाहिँ कोही नुहाएको चाहिँ रहेनछ, नुहाएको देखिएन हामीले।
अहिले हामी साथीहरू यो शैलेश्वर बाबा हो क्या, यहाँभित्र ऋषिमुनिको बस्ने ठाउँ शैलेश्वर बाबा, त्यहाँभित्र जाँदैछ। यही हो साथीहरू शैलेश्वर बाबाको मन्दिर है, यही हो शैलेश्वर बाबा।
यो बाटै बाटो गयो भने चण्डेश्वर मन्दिर पुग्छ साथीहरू, यो बाटै बाटो गयो भने।
यो बाटोबाट माथि गए पनि 1600वटा सिँढी चढ्नुपर्छ चण्डेश्वर मन्दिर पुग्नलाई साथीहरू। अहिले हामी माथितर्फ के यो व्यापारीहरूले के के बेच्न ल्याएको छ भनेर हेर्दा हेर्दै माथि उहाँ उसको
सुरुदेखि है त अहिले के।
जय भोले, जय शिव। यो शैलेश्वर महादेव भगवान शिवले पृथ्वी मन्थन हुँदाखेरि कालकोट विष निस्किएर घाँटीमा राखी डाहा भएर कुशेश्वरबाट पहिलो पाइला यहाँ टेकेर हाम्रो रसुवाको गोसाइकुण्ड गएर त्रिशूल खोपेर जल निकालेर त्यहाँबाट जलमा शयन गर्नुभएको किंवदन्ती छ। जय भोले।
अनि यो दुईटा कुण्ड छ नि दाइ, त्यो कुण्ड के कुण्ड के
यो चाहिँ महादेव बसेको कुण्ड होइन हजुर, त्यो चाहिँ नुहाउने कुण्ड हो कि नुहाउने कुण्ड हजुर।
नुहाउने कुण्ड? मैले पहिला त यो महादेव सुतेको भन्थेँ त यता।
पहिला सुतेको थियो। यो हाम्रो प्राचीन मान्छेहरूले, पुराना मान्छेहरूले चाहिँ शिवजी चाहिँ सुतेको हुनुहुन्छ जलमा। यो कालकुट विषले चाहिँ डाहा भएर शिवजी चाहिँ जलमा शयन गर्नुपर्छ भनेर भनेको थियो होइन हजुरको। अनि यो चाहिँ पाइला मात्रै टेक्या भएको कारणले यहाँ चाहिँ उठाएर राखेको हजुर, पहिला सुतेको हुनुहुन्छ।
धन्यवाद है त।
हस्, धन्यवाद।
पैसा टाँसिने हो यो, पैसा टाँसिने हो।
Thank you, धन्यवाद है मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्ने साथीहरू सबैले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला प्लिज। सबैलाई thank you, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँला।